पक्कै पनि स्याल गाउँ थियो लामबरमा र त्यहाँ एउटा हाम्रो चाहिँ एउटा पाले बुढा भन्ने थियो लामबरको बाटोमा। त्यहाँ चाहिँ के गर्थ्यो, हामी 39 सालमा कलेज पढ्न जाँदाखेरि यहाँबाट चप्पल लाएर जान्थ्यौँ, या जुत्ता लाएर जान्थ्यौँ। अनि त्यहाँ लामबरमा चाहिँ त्यो खोला चाहिँ अहिले हाम्रो फुलवारको च्यान छ, त्यहाँ चाहिँ त्यो पालेको छोरीहरू चाहिँ आएर चाहिँ त्यो बाटो सिक्न आउँथ्यो। किनभने अब जाँदाखेरि खोले एक गरेर आउँछ, अरू आउँदाखेरि खोले एक आउँछ, अनि धानमा टेक्नै दिन्थ्यो कि हामी लखर थियो, त्यस्तो जमाना थियो। त्यस कारण मैले एउटा के चाहिँ अहिले अनुभव पाएको छु भने, मैले 39 सालमा कलेज पढ्दाखेरि रामविक्रम श्यापति हाम्रो नेपाली टिचर हुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो, हेर्नुहोस् भाइहरू, यस्तो जमाना फरक आयो, यस्तो जमाना फरक आयो। के फरक आयो भन्दाखेरि पहिला पहिलाको मान्छेहरू धानको बिस्कुट अगाडि सुकाउँथ्यो अरे, आगोमा सुकाउँथ्यो र धान खेती पक्कै पनि सुकाउँथ्यो, अहिले पनि सुकाउँछ हामी कतिपय घरमा, र अहिले चाहिँ कम भएछ। धान सुकाउँदाखेरि के र भने अर्काको धान हाम्रो धानमा मिसाउँछ है, र हामीले पाप भोग्नुपर्छ। र ठ्याक्कै त्यसको उल्टो भइरहेको छ। किनभने पहिला हाम्रो आगोमा धान सुकाउँदा सुकुलमा किन कुर्थ्यो, हाम्रो धानमा चाहिँ अरूको धान ल्याएर मिसाइदिएला, अर्को धान मिसाइदिएला भनेर चाहिँ डराएर चाहिँ अर्का पाप पुग्नु पर्ला भनेर कुर्थ्यो भने अब ठिक त्यसको उल्टो के अरे चोरले लैजाउनु कुर्नुपर्छ। अब अहिलेको जमाना त्यस्तो आइसक्यो। किन अहिले मान्छेको अहिले भनिसकेको साथीहरूले एउटा चाहिँ के भने धर्म भनेको आफ्नै छैन कि धर्म भनेको मान्छेले पनि छैन, जसरी चाहिँ आफू बन्ने, आफू कमाउने, आफ्नो छोराछोरीलाई राम्रो बनाउने अथवा छोराछोरीलाई विदेश पठाउने। र अहिलेको समाज पनि राम्रो सरकारले भनिसकेको अहिलेको नेताहरू पनि लगभग कुनै पनि पार्टीहरू, म पनि एउटा पार्टीको आबद्ध भए पनि पार्टीमा पनि के भने सबै आफ्नो मान्छेलाई कहाँ राजदूत बनाउने हो कि मन्त्री बनाउने हो कि सचिव बनाउने हो कि त्यस्ता किसिमको विकृति आइरहेको छ। त्यस कारण तपाईँहरूले समाज परिवर्तन भएको छ, तर एउटा समाजमा चाहिँ एउटा विकृति आइरहेको छ, एकले अर्कालाई एउटा सम्मान नगर्ने। मैले त्यो भने, मैले 37 सालमा स्कुल पढ्दाखेरि हामी एउटा विद्यार्थी एक सुकाको चिउरा तरकारी, त्यो जमानामा चाहिँ हुन त अब म त्यति उमेर त भएको छैन, तर पनि त्यो मैले भोगेको छु क्या। एक सुकाको चिउरा तरकारी खाए पनि टिफिन टाइममा एक सुकाको चिउरा तरकारी खान्थ्यो, दही चिउरा एक सुका खान्थ्यो। र हाम्रो त्यहाँ दुईवटा पसल थियो, एउटा दही चिउरा पाउने, एउटा चाहिँ तरकारी चिउरा पाउने ठाउँ थियो। त्यहाँ चाहिँ के भने टिफिनको बेला मास्टरहरूसँग हामी बसेर अगाडि बसेर खान सक्दैन थियो। सरहरू गुरु भने त्यसो मान्थ्यो कि त्यस्तो कि जमाना मान्छे। त्यहाँ सरहरू बस्यो भने हामी गएर भोकै बस्छौँ, सर हिँडेपछि मात्रै खान्छौँ। आजकल जमाना के आयो भने त्यहाँ सर होस् कि के होस्, यत्रो आँखा तर सर सर भनेर हल्कै ढङ्गले पनि सर, त्यस्तो जमाना, त्यस्तो किसिमको विकृति अहिले चाहिँ समाजमा फैलिएको छ। त्यस्ता किसिमको विकृतिहरू हामीले चाहिँ बिस्तारै अब हाम्रो आउने हुन त अब परिवर्तन भएको छ, यो पक्कै पनि शिक्षाको कमीले हो। अब पहिलाको जमाना अब हामीले हुन त धेरै मैले भनेपछि धेरै ठुलो उमेर त भएको छैन, मलाई अब 61 वर्ष भएँ। मेरो नाम राम प्रसाद मर्हजन हो, मैले परिचय दिने विषय। र पहिला पहिला हामी अब के गर्छ भने हामी गाई बस्तु पाल्ने, भैँसी दुहुने, कुखुरा पाल्ने, अनि कृषि खेती गर्ने। मैले पनि हलो जोतेको छु, तपाईँ मैले पनि हलो जोतेको छु, गोरु के अरे हामीले गाडा चलाएको जस्तो तरिका गरेर। र मैले 12 महिना धानमा दिनभरि अर्का गोरु पनि जोतेको छु, यथार्थ कुरो मैले त्यतिसम्म दुःख गरेको छु मैले। र राति 2 बजे गएर पठुवा जानु पर्थ्यो, त्यति दुःख। अहिले आएर के भन्छ खेतको सारै थाहा छैन मलाई, कहाँ हो कहाँ खेतको सिमानै थाहा छैन। हुन पनि खेत पनि धेरै छैन, अब दाजुभाइ बाँड्यो, त्यहाँ माथि के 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 अलिअलि तरकारी सरकारी लगाउने के के कता भनेर अब भाडा दियो, अब हाम्रो खेतको साथ थाहा छैन, त्यस्तो बेला थियो। त्यसै गरी अब मेरो विवाह भयो, कस्तो बेला भने अब हामी तपाईँलाई सबै थाहा छ, ढुक्कसँग बाबुआमा अगाडि श्रीमतीसँग बोल्ने चाहिँ डराउँथ्यो हामी, ओहो श्रीमतीको अगाडि बोल्दाखेरि बाबाले के भन्यो कि, त्यो जमानाको मान्छे हो। अहिले त कहाँ हुन्छ, बिहा गर्नु पहिला नाचेर घर आएको, सायद बिहा घर आएको थियो, बिहा गर्नु पहिला चाहिँ भात पकाएर ल यो बुहारी, त्यो जमाना आएको छ। अब कतिपय कुराहरू राम्रो पनि कुराहरू होला, कतिपय कुरो अब समाजमा नपर्ने, त्यसकारण ती कुराहरूलाई हामीले सम्झेर अब आउने अहिले भनिसक्नु हाम्रो छोराछोरी पाए अस्ट्रेलिया पठाउने, धेरै मान्छे अस्ट्रेलिया पठाउने, जापान पठाउने, अमेरिका पठाउने, लन्डन पठाउने, खालि त्यस्तो मात्रै भएछ। र हामी चाहिँ के भन्छ कृषि प्रधान देश भन्छौँ। अब कृषिमा के भने हामी अब जब कृषि खेती काम गरेको त्यो बेला मल छैन, बिउ छैन, ल कस्तो राज्य। अब कृषि मन्त्रीको काम के त, वर्षभर के बजेट बढ्यो के कृषि मल ल्याउन सक्दैन। अब किताब कुरा गर्नुहोस्, हुम्ला जुम्लामा अब नेपाल सरकारले पाठ्य पुस्तक यता निःशुल्क भन्छ, अनि हुम्ला जुम्ला चाहिँ के त एउटा साधारण पढ्ने मान्छे 3 महिनापछि किताब भएपछि अनि कहिले पढ्ने, त्यस्तो किसिमको एउटा विकृतिहरू छन्। ती विकृति भनेको हामीले भोग्नु परेको छ। हामी पनि एउटा समाजको प्राणी भएको हुनाले हामी पनि यस्ता कुराहरू हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सुधार्नुपर्छ र हामीले छोराछोरी अथवा आउने भावीलाई सम्झाउनुपर्छ। अर्को कुरा तपाईँहरू अब महिला दिदीबहिनी त धेरै हुनुहुन्न, तर पनि मैले एउटा आफ्नो लागेको कुरा परिवर्तन भनेको बिस्तारै यस्तै गर्नुपर्छ भन्ने कुरा के लाग्छ भने म जहाँ पनि भन्छु कि तपाईँहरू महिला दिदीबहिनीहरू श्रीमानलाई हजुर कहाँ होइसिन्छ, भुजा जुनार आइबक्सियोस्, छिटो आइबक्सियोस्, ढिलाइ भइसक्यो, भात चिसो भयो भन्ने श्रीमानलाई चाहिँ, अनि श्रीमतीलाई चाहिँ श्रीमानले के भन्छ, ए त कहाँ छस्, ए छिटो आइज न छिटो, घर भोक लागिसक्यो भनेर सहयोग चाहिँ यो त्यस्तो किसिमको भेलमेल छ क्या। भन्दाखेरि के भन्छ, महिला पुरुष बराबर भन्छ, तर महिला।
समाजलाई दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारण मैले धेरै कुरा बोल्दिनँ। यो एकदम यो प्रेरणा नेपालले जुन एउटा यो अन्तर्क्रिया गरेर एउटा चाहिँ समाजलाई चाहिँ यो प्रेरणा दिने, उहाँले भन्नु सरले एउटा प्रेरणा तपाईँले उजागर गर्ने एउटा चाहिँ जुन एउटा राम्रो एउटा चाहिँ हाम्रो समाज यो कार्यक्रममा ल्याउनु, उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै।
तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।